दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरुले हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। उत्कृष्ट तीनवटा माइक्रो फाइनेन्स कम्पनीको बारेमा भिडियो बनाउँदैछु। उत्कृष्ट तीनवटा कम्पनी अर्निङ पर सेयरको आधारमा 82-83 को दोस्रो त्रैमासिक रिपोर्टको आधारमा तयार पारिएको उत्कृष्ट तीन अर्निङ पर सेयर भएको माइक्रो फाइनेन्स, सबैभन्दा बेसी कमाई गर्ने तीनवटा माइक्रो फाइनेन्सको बारेमा भिडियो बनाउँदैछु। यदि तपाईहरू सेयर मार्केटसँग सम्बन्धित हुनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्तिमसम्मै हेर्नुहोला।
दर्शकबिन, अर्निङ पर सेयरको आधारमा उत्कृष्ट तीनवटा माइक्रो फाइनेन्स कम्पनीको बारेमा भिडियो बनाउँदैछु आज म। उत्कृष्ट तीनवटा कम्पनी कुन कुन हुन् त त्यसको बारेमा जान्नु छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु माइक्रो फाइनेन्समा लगानी गर्ने सोचमा हुनुहुन्छ र सेयर मार्केटसँग प्रत्यक्ष रूपमा तपाईहरु जोडिनु भएको छ भने यो भिडियो तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। तीनवटा टप 3 माइक्रो फाइनेन्स जुन अर्निङ पर सेयरको आधारमा उनीहरूले पर सेयर कति कमाइरहेका छन्, सबैभन्दा बेसी कमाई गर्ने तीनवटा माइक्रो फाइनेन्सको बारेमा। 3 नम्बरमा हामीले राखेका छौँ युनिक नेपाल लघुवित्त। युनिक नेपाल लघुवित्तको आज हामीले भिडियो बनाउँदै गर्दाखेरिको प्राइस भनेको मार्केट प्राइस 1476 रुपैयाँ छ। जुन कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइसमा लोमा 1407 रुपैयाँसम्म झरेको थियो भने हाईमा 2480 रुपैयाँसम्म चढेको थियो। आजको मार्केट प्राइससँग यसलाई कम्पेयर गर्ने हो भने यो बटम लेभलमा छ, यसमा हामीले आँखा चिम्लेर प्रवेश गर्न सक्छौँ। 120 दिनको एभरेज प्राइस भनेको 1804 रुपैयाँ छ। एभरेज प्राइस भन्दा 120 दिनको एभरेज प्राइस भन्दा तल छ मार्केट प्राइस भने हामी त्यस्ता कम्पनीहरूमा बिना डर प्रवेश गर्न सक्छौँ भन्ने देखिन्छ। अब इपिएस अर्निङ पर सेयर यो कम्पनीको 82-83 को दोस्रो त्रैमासिक रिपोर्टको आधारमा यो कम्पनीको अर्निङ पर सेयर भनेको 62 रुपैयाँ छ। एक किता बराबर 62 रुपैयाँ कमाउँछ यो कम्पनीले। इपिएस जति धेर भयो त्यति राम्रो हो। 10 भन्दा माथि इपिएस रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त ठानिन्छ भने यो कम्पनीको इपिएस 62 रुपैयाँ छ। तपाई आफै विचार गर्नुहोस् यो कति राम्रो, अति एक्सलेन्ट उत्कृष्ट कमाई हो यो। पिई रेसियो 23 रुपैयाँ छ। पिई रेसियो जति कमी भयो त्यति राम्रो हो दर्शकबिन लगानीको लागि। एक रुपैयाँ कमाउनको लागि कति रुपैयाँ लगानी गर्नुपर्छ भन्ने देखाउँछ पिई रेसियोले, जुन 20 भन्दा कमी भएको उत्कृष्ट मानिन्छ। त्यही पनि 23 भनेपछि यो पनि not bad, एकदम राम्रो छ लगानीको लागि भनेर हामी भन्न चाहन्छौँ। बुक भ्यालु पनि नहेरी नहुने फ्याक्टर हो। फन्डामेन्टल एनालाइसिस गर्दाखेरि कुनै पनि कम्पनीको बुक भ्यालु 100 रुपैयाँभन्दा कमी छ भने त्यसमा लगानी गर्नको लागि उपयुक्त ठानिँदैन दर्शकबिन। जुन कम्पनीको बुक भ्यालु 100 भन्दा माथि छ ती कम्पनीहरूमा लगानी गर्न उपयुक्त ठानिन्छ भने यो कम्पनीको 244 रुपैयाँ छ बुक भ्यालु। त्यो हिसाबले पनि यो कम्पनीमा लगानी गर्नको लागि एकदम उत्कृष्ट देखेका छौँ हामीले। अब हामीले लगानी गरेर मात्र पनि हुँदैन, ती कम्पनीहरूले कति बोनस बाँडिरहेका छन्, कति डिभिडेन्ड बाँडिरहेका छन् भन्ने कुराको हिस्ट्री पनि हेर्न सकिन्छ। यो कम्पनी नयाँ हो, त्यसैले यो कम्पनीलाई 79-80 बोनस बाँडेको छ। कति भन्दाखेरि 19% बोनस सेयर बाँडेको छ। त्यहाँदेखि यता यो कम्पनीले कुनै पनि बोनस बाँडेको छैन दर्शकबिन। त्यसै गरी हामीले 2 नम्बरमा राखेका छौँ नेस्डो समृद्धि लघुवित्तलाई। यो लघुवित्तको नेस्डो समृद्धि लघुवित्तको हामीले भिडियो बनाउँदै गर्दाको डेटमा यो कम्पनीको मार्केट प्राइस भनेको 1537 रुपैयाँ छ। जुन कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइसमा 1380 रुपैयाँसम्म झरेको थियो भने हाईमा 1879 रुपैयाँसम्म चढेको थियो, जुन आजको मार्केट प्राइससँग कम्पेयर गर्ने हो भने बटम लेभलमा छ दर्शकबिन। 120 दिनको एभरेज प्राइस भनेको 1551 रुपैयाँ छ, जुन आजको मार्केट प्राइस 1537 एभरेज प्राइस भन्दा तल छ भनिसकेपछि यस्तो कम्पनीहरूमा प्रवेश गर्नको लागि कुनै पनि डर नमाने हुन्छ। यो कम्पनीको अर्निङ पर सेयर भनेको 63 रुपैयाँ छ। 82-83 को दोस्रो त्रैमासिक रिपोर्टको आधारमा यो इपिएस तयार पारिएको हो। अर्निङ पर सेयर कुनै पनि कम्पनीमा अर्निङ पर सेयर भनेको 10 रुपैयाँभन्दा माथि रहेको कम्पनीहरूमा प्रवेश गर्न सकिन्छ बिना डर। यो कम्पनीले 10 रुपियाँ त होइन, 63 रुपियाँ कमाउँछ, एउटा सेयर बराबर 63 रुपियाँ कमाउँछ, जसको इपिएसको मतलब त्यो हो। पिई रेसियो भनिसके पछाडि 20 रुपियाँभन्दा तल रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त मानिन्छ भने यो कम्पनीको पिई रेसियो 24 रुपियाँ छ। 24 रुपियाँ भनेको पनि not bad, it's very good price। कुनै पनि कम्पनीमा प्रवेश गर्नुभन्दा अगाडि, कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि, लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको बुक भ्यालु हेर्नु नै पर्ने हुन्छ। दर्शकबिन, बुक भ्यालु भनेको 100 रुपियाँभन्दा माथि रहेको कम्पनीहरू हेर्नु होला लगानीको लागि। यो कम्पनीको बुक भ्यालु भनेको 269 रुपियाँ छ भनिसकेपछि it's very excellent for the investment। कम्पनीमा लगानी गर्नको लागि अति उपयुक्त छ। अब हामीले लगानी गरेर मात्रै हुँदैन, सेयर किनेर मात्रै हुँदैन, त्यो कम्पनीहरूले कति नाफा बाँडिरहेको छ, बोनस सेयर कति बाँडिरहेको छ, क्यास डिभिडेन्डहरू कति बाँडिरहेको छ, ती चिजहरू पनि हेर्नुपर्ने हुन्छ। यो कम्पनीले 78-79मा क्यास डिभिडेन्ड 17% बाँडेको थियो भने 80-81मा बोनस सेयर 14% बाँडेको थियो। दर्शकबिन, यो पनि अति उत्कृष्ट बोनस सेयरमा पर्छ। आउनुहोस् अब तपाईँलाई एक नम्बरमा कुन कम्पनी छ त, कुन लघुवित्त छ एक नम्बरमा अर्निङ पर सेयरको हिसाबले, तपाईँहरूलाई त्यो कम्पनीको बारेमा भन्नुभन्दा अगाडि तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईँहरूले मेरो यो च्यानल 4K entertainment YouTube च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै पुग्न सकोस्। दर्शकबिन, आउनुहोस्, एक नम्बरमा पर्न सफल छ आत्मनिर्विरोध लघुवित्त। दर्शकबिन, हामीले यो अर्निङ पर सेयरको आधारमा सेग्रिगेट गरेका हौँ। आत्मनिर्विरोध लघुवित्तले आज हामीले भिडियो बनाउँदै गर्दाखेरिको यो कम्पनीको मार्केट प्राइस भनेको 6288 रुपैयाँ छ। दर्शकबिन, यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु म। लोमा 5055सम्म झरेको थियो भने हाईमा 6989सम्म चढेको थियो। भनिसकेपछि यो कम्पनीको लो एन्ड हाई रेन्जको प्राइसले सेयरमा कतिखेर प्रवेश गर्ने, कुन चाहिँ लोवर लेभल हो र कुन चाहिँ हायर लेभल हो भन्ने कुरा देखाउँछ। लोवर लेभलमा गएको बेला किन्यो भने फाइदा गर्न सकिन्छ भने हायर लेभलमा गए पछाडि बेच्ने भन्ने बुझिन्छ। 120 दिनको एभरेज गरेको प्राइस हेर्दैछु म, 6272 रुपियाँ छ। दर्शकबिन, आजको मार्केट प्राइस भन्दा एभरेज गरिएको प्राइस हाई छ, त्यसैले हामी यो कम्पनीमा पनि प्रवेश गर्नको लागि डर नमाने हुन्छ। अर्निङ पर सेयर 10 रुपियाँभन्दा माथि रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त मानिन्छ भने यो कम्पनीको 68 रुपियाँ छ। एक सेयर बराबर 68 रुपियाँ कमाउँछ भन्ने बुझिन्छ यो हिसाबले। यो भनेको 82-83 को दोस्रो त्रैमासिक रिपोर्टको आधारमा तयार पारिएको अर्निङ पर सेयर हो। पिई रेसियो भनिसकेपछि 20 भन्दा मुनि रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त मानिन्छ भने यो कम्पनीको 92 रुपियाँ छ। दर्शकबिन, अलिकति हाई लेभलमा पुगेको छ यो कम्पनीको प्राइस भने यो कम्पनीको अरू स्ट्रङ पक्षहरू पनि धेरै भएको हुनाले अलिकति यो कम्पनीको प्राइस भनेको हाई लेभलमै देखिन्छ। बुक भ्यालु भनेको 100 रुपियाँभन्दा माथि रहेको कम्पनीहरू लगानीको लागि उपयुक्त ठानिन्छ भने यो कम्पनीको 387 रुपियाँ छ। दर्शकबिन, यही हिसाबले पनि यो कम्पनीको सेयर अलिकति महँगो पर्न गएको हो। सेयर जतिसुकै महँगो भए पनि कम्पनीको भित्री फन्डामेन्टल एकदम स्ट्रङ छ, त्यही भएर यो कम्पनीलाई हामीले एक नम्बरमा राखेका छौँ अर्निङ पर सेयरको आधारमा। अब हामीले कुनै पनि कम्पनीको राम्रो छ, फन्डामेन्टल राम्रो छ भनेर मात्रै हुँदैन, त्यो कम्पनीमा लगानी गर्नुभन्दा अगाडि कति मुनाफा बाँडिरहेको छ, कति सेयरहरू, कति बोनसहरू बाँडिरहेको छ, कति इन्कम सर्वसाधारणलाई बाँडिरहेको छ त त्यो पनि हेर्नुपर्ने हुन्छ। यो कम्पनीको बोनस हिस्ट्री हेर्दाखेरि 79-80मा 10% बोनस सेयर डिस्ट्रिब्युट गरेको देखिन्छ भने 80-81मा 14% बोनस सेयर बाँडेको छ भने 81-82मा यो कम्पनीले 14% बोनस सेयर बाँडेको छ। यसको मतलब के हो भन्दाखेरि तपाईँहरूसँग यो कम्पनीको 100 किता छ भने 14 किता थपिन्छ भन्ने देखाउँछ। दर्शकबिन, यो हप्ता हामीले माइक्रो फाइनेन्सको टप 3 कम्पनीको बारेमा विश्लेषण गर्यौं। आउने दिनमा कुन सेक्टरको कुन कम्पनीको बारेमा तपाईहरू विश्लेषण हेर्न र सुन्न चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। त्यही कम्पनीको बारेमा, त्यही सेक्टरको बारेमा म भिडियो बनाएर तपाईहरू सामु आउनेछु। तबसम्मका लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। तपाईहरूको दिन शुभ रहोस्। नमस्ते।